यस विद्यालयका लगायत शिक्षकहरू अनि लगायत शिक्षकहरू, यस कार्य समितिका निवर्तमान अध्यक्ष रामचन्द्र शर्माज्यू, निवर्तमान उपाध्यक्ष नै भनौँ गोविन्द सुवेदीज्यू, कार्य समितिका साथीहरू, यहाँ शिक्षक शिक्षिका सम्पूर्ण अनि उपस्थित सम्पूर्णमा कपडा तथा फेन्सी व्यवसायी समितिको तर्फ र मेरो व्यक्तिगत तर्फदेखि यहाँहरूलाई हार्दिक हार्दिक स्वागत तथा धन्यवाद भन्न चाहन्छु। कपडा तथा फेन्सी व्यवसायी समितिको स्थापना 2065 साल असार 28 गतेका दिन भएको थियो। यो संस्थामा हालसम्म 81 जना आजीवन सदस्य र 104 जना साधारण सदस्य गरी 185 जना यहीँ बजारमा हुनुहुन्छ भने गलकोटमा 22 जना, बुर्तिबाङमा 56 जना र कुसुमसेरामा 11 जना गरी झन्डै झन्डै 275देखि 80को 275 जना चाहिँ हाम्रो चाहिँ व्यवसायी साथीहरू छौँ। हामी वर्षमा एकचोटि स्थापना दिवस मनाउँछौँ। हाम्रो यो समितिको खासै त्यस्तो ऊ छैन। हेर्दाखेरि चाहिँ फेन्सी व्यवसायी हो, ठुलै संस्था हो, तर हाम्रो यो आर्थिक चाहिँ यो कोभिडको कारणदेखि नै लिएर हाम्रो आर्थिक अवस्था अलिक कमजोर छ। र यो स्कुलमा पहिला पनि अब हामीले सकेको सहयोग, स्कुल बन्ने बेलामा भूपेन्द्र दाई अध्यक्ष हुँदा पनि मैले सकेको चाहिँ केही पैसा है, केही सकेको चाहिँ सहयोग गरेको थिएँ। र मेरो घर पनि यही सिधै धागोको डोरो टाङ्ने भने यहीँ नजिकै छ। र अब हाम्रो चाहिँ निवर्तमान अध्यक्षको घर पनि यहीँ हो। अनि हाम्रो चाहिँ यो उद्योग वाणिज्य सङ्घको सदस्य विष्णु अधिकारीको घर पनि यहीँ नजिकै। अहिले हामी चाहिँ सबै एक नम्बर वडावासी चाहिँ छौँ। अब यो भएको हुनाले अन्तभन्दा हामी लाए पुगेसम्म आफ्नो चाहिँ हैसियत क्षमताले चाहिँ भेटेसम्म यही स्कुलमा गरौँ भन्ने हुन्छ, किनकि यो स्कुल राम्रो भयो भने हामीलाई राम्रो छ। त्यही हुनाले आजका प्रमुख अतिथिज्यू हाम्रो उद्योग वाणिज्य महासङ्घका चाहिँ केन्द्रीय सदस्य युवराज राज भण्डारीलाई ल्याउनुको एउटा कारण त्यो पनि छ। उहाँ दाइले चाहिँ अहिले नै भनिसक्नुभयो कि म हेरेर चन्द्र ढकाललाई भनेर हुन्छ कि कसो के गरेर मैले शैक्षिक सामग्री हुन्छ कि के हुन्छ मैले वितरण गर्छु भन्नुभएको छ। अनि यति भन्दै गर्दाखेरि अब यो मलाई हाम्रो पूर्व अध्यक्षहरूले चाहिँ अहिले म्यासेज फोन गर्नुभयो। यसको चाहिँ 2065 सालमा 2065 सालको चाहिँ सुरुमा स्थापना गर्दाखेरि हरि सुवेदीजी चाहिँ संस्थापन अध्यक्ष चाहिँ हुनुहुन्थ्यो। उहाँले हाम्रो व्यवसायीलाई शुभकामना, यो स्कुललाई पनि शुभकामना भन्नु है भनेर चाहिँ भन्नुभएको छ। त्यस्तै गरेर भोजराज रेग्मी उहाँले पनि यो संस्थाप्रति माया गर्नुभएको छ। उहाँले पनि भन्नुभएको छ यो चाहिँ मेरो चाहिँ यो शुभकामना सुनाइदिनु भन्नुभएको छ। त्यस्तै गरेर चन्द्रकान्त पौडेल उहाँको बुवा बिरामी भएकोले मोटरसाइकल एक्सिडेन्ट परेर अस्ति मात्रै पोखरा ल्याउनु भएको कारणले गर्दाखेरि उहाँलाई छोड्न नमिलेको कारणले उहाँ चाहिँ आउन भ्याउनु भएन। उहाँले पनि शुभकामना आदान प्रदान त्यो चाहिँ सन्देश पठाउनु भएको छ। त्यस्तै गरेर हाम्रो चाहिँ पूर्व सहसचिव हाम्रो संस्थालाई एकदम माया मान्ने चाहिँ दिपक राज बस्ताकोटीले दाइ बाटो भएसम्म म आउँछु, नभए मेरो चाहिँ शुभकामना छ, यो सुनाइदिनु होला पनि भनेर भन्नुभएको थियो। अब संस्थाको बारेमा त अहिले नै हाम्रो चाहिँ निवर्तमान अध्यक्षज्यूले भन्नुभयो, सचिवज्यूले पनि चाहिँ भन्नुभयो, स्वागत मन्तव्यमा पनि करुणा बहिनीले पनि भन्नुभयो। अनि हाम्रा गतिविधि यिनै हुन्। हामीलाई कपडा तथा फेन्सी व्यवसायी समितिमा तपाईँहरूलाई कुनै बेला त्यस्तो रगतको अभाव भयो भने हाम्रो व्यवसायका साथीहरूले रगत दिन पनि तयार हुनुहुन्छ, दिइराख्नु पनि भएको छ हस्पिटलमा गएर। अब हामीले हस्पिटलमा पनि सहयोग गऱ्यौँ, विभिन्न ठाउँमा चाहिँ गरेका छौँ। अब हामीले चाहिँ पञ्चकोटको पनि संस्थापन सदस्य पनि बनेका छौँ भने अब अहिले त्यो अरू कुरा त दाइले जोडिहाल्नुभयो, त्यसलाई रिपिट गरिरहनु परेन। अब यति भन्दै आज यस कार्यक्रममा चाहिँ यो व्यवस्थापन विद्यालयका अध्यक्ष भूपेन्द्र दाईले हामीलाई यहाँ सहजीकरण गरेर दिनुभयो। सर मिसहरू सबैले चाहिँ हामीलाई चाहिँ यो वातावरण बनाइदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। र खास गरेर मैले बागलुङ उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूलाई पनि यहाँ आमन्त्रित गरेको थिएँ र उहाँ आउनु सक्नु भएन। हामीलाई उद्योग वाणिज्य सङ्घले पनि धेरै धेरै सहयोग गर्नुभएको छ, आर्थिक, नैतिक, भौतिक, अब उहाँहरूले सकेको चाहिँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई प्रति एकदम धेरै धन्यवाद दिन्छु। धन्य धन्य मैले चाहिँ भन्न छुटाएको हाम्रो युवराज राज भण्डारी जुन यो बागलुङ उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष हुँदाखेरि हामीलाई एकदम सहयोग गर्नुभएको। त्यस बेलामा म लगायत हाम्रो चाहिँ 5-7 जना साथीहरूलाई पुलिसले हातकडी लिएर लगाएर हामीले पोके व्यापारीहरू रोक्ने प्रयास गरेका थियौँ, रोकेका थियौँ। अनि एउटा पोकेलाई मैले चाहिँ समातेँ, समाउँदाखेरि त्यो मान्छे रहेछ तराईको। अनि त्यसको चाहिँ एउटा चाहिँ इन्सपेक्टर यहाँनिर चाहिँ एउटा शाह भन्ने थियो, त्यसलाई चाहिँ हामीले समातेर यहाँ आइज, हामीले बेच्न पाइँदैन, तँ एका स्थानमा बस बेच भन्ने कुराले चाहिँ हामीले भन्यौँ। ऊ चाहिँ होइन मेरो साथी पनि छ भन्दै बाहिर जाँदै फोन गर्दै गर्थ्यो इन्सपेक्टर चाहिँ उसको चाहिँ त्यहाँ। अनि एकछिनपछि त हाम्रो अफिसमा चाहिँ हामी गयौँ, गएपछि हातकडी नै लिएर पुलिस कहाँ छन्, बन्धक बनाएर राखेको कुन ठाउँमा हो भन्दै आयो। आएपछि मैले अनि हामीले त आखिरी हाम्रो छाता सङ्गठन हाम्रो घर भनेको त हामी उद्योग वाणिज्य सङ्घ नै हो। अनि जयरामजी चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँ चाहिँ बाहिर जानुभएको थियो बिरामी भएको कारण। त्यस पछाडि हामीले युवराज राज भण्डारी वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई फोन गऱ्यौँ। उहाँले चाहिँ हामीलाई अनि त्यो लान आइसकेपछि एसपी चाहिँ दीपक रेग्मी भन्ने एसपी साहब हुनुहुन्थ्यो, उहाँलाई उहाँले फोन गरेर ल बजार उल्ट्याएर ल्याउने हो कि के गर्ने, म आज बेनी छु, अब शुक्रबारको कुरो थियो, अब आइतबार मात्रै हो, उहाँहरूलाई नलानु, तपाईँले त्यो पोके व्यापारी कुन हो त्यसलाई चाहिँ लिएर जानु भन्नुभयो र हामी चाहिँ जान परेन। उहाँले हामीलाई छुटाइदिनु हो, त्यो दिन हामी जानु परेन। आइतबार गएर अनि उहाँकै नेतृत्वमा बसेर दीपक रेग्मी एसपी बसेर चाहिँ अब बुर्तिबाङ प्रहरी चौकी, कुस्मीसेरा प्रहरी चौकी र गलकोट हटियाको प्रहरी चौकी र जहाँसुकै यी पोके व्यापारी भेटेदेखि समातेर ल्याउनु, यी चाहिँ अवैधानिक सामान बेच्ने, न यिनले राज्यलाई ट्याक्स दिन्छन् न केही गर्छन् भनेर हामीलाई त्यो हिसाबले हामीलाई छुटाउनु भयो। जहाँ जहाँ हामीले बोलाउँदाखेरि पनि उहाँ, मैले अहिले पनि कुरा गर्दाखेरि उद्योग वाणिज्य सङ्घमा चाहिँ भन्छु, युवराजले जस्तो हामीलाई सहयोग गर्नु है साथी हो, तपाईँहरूले यसरी चाहिँ सहयोग गर्नु। अब हाम्रो चाहिँ यो सम्बन्ध भनेको नौरा मासु जस्तै हो। अब त्यही भएको हुनाले अरू साथीहरूलाई नि मैले त्यसरी भनिरहेको छु। अब जति लामो कुरा गरेँ नि कुरो यही हो। अब यहाँ आएर उपस्थित हुनुभयो सर मिस लगायत अनि उद्योग वाणिज्य सङ्घ, हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि सम्पूर्णलाई हाम्रो चाहिँ सहयोग गर्नुभएको धन्यवाद। अनि यहाँ चाहिँ हाम्रो कार्य समितिका सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। स्कुलका भाइ बहिनी सम्पूर्णलाई मैले स्वागत मन्तव्यमा कुनै कुरा केही कमी कमजोरी भएको भए, सचिवले कुनै कार्यक्रममा चाहिँ बोल्ने क्रममा चाहिँ कुनै त्रुटि भएको भए, मैले सम्बोधन गर्ने क्रममा भएको भए, कुनै त्यस्तो शब्दमा तलमाथि भएको भए, अशुद्ध त्यस्तो कुनै केही भएको भए पनि सम्पूर्ण यसको जिम्मेवारी म लिँदै सम्पूर्णलाई क्षमा माग्दै यो कार्यक्रम आज यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद। कपडा तथा फेन्सी व्यवसाय समिति।